जस्तो तपाईँ हुनुहुन्थ्यो, तपाईँलाई पनि साथीहरूले सञ्चार मन्त्रीको लागि त्यत्रो अफर गरेको थियो, किन खानु भएन? तपाईँलाई पनि सोध्नु पऱ्यो क्या,
होइन, मैले त अस्वीकार गरेँ हो, म मन्त्री बन्दिनँ भने नि त मैले सार्वजनिक रूपमै।
त्यो किन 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 भन्नु भएन?
किन भन्ने मन्त्री? अहिले मन्त्री बनेर के फाइदा छ? अहिले त देश र जनताको काम गर्ने इमान्दारिताका साथ,
अब हो, अब यसो भन्ने हो, यो पनि ठुलो योगदान हुनसक्छ। सक्थ्यो, तपाईँ मन्त्री बन्नुभएको पनि इमान्दार काम गर्नुहुन्थ्यो भने त्यो पनि योगदान हुन सक्थ्यो। मन्त्री नबनिकन यो जुन भूमिका निभाइरहनु भएको छ जेन-जी पुस्ताको जुन यो मुभमेन्टमा जुन तरिकाले यो मिडियाहरू मार्फत एक खालको भूमिका छ, यो पनि यो अब यो मुलुकको लागि योगदान हो, त्यसरी हेर्नु पऱ्यो कि।
होइन, देश र जनताको पछि हामीले काम गर्ने हो क्या।
हो
व्यक्ति स्वार्थभन्दा माथि उठ्नुपर्छ।
हो,
पद त आउँछ जान्छ, तर देश बच्नु पर्यो, जनताले सेवा सुविधा पाउनु पर्यो।
जान्छ, हो, एकदमै
जेन-जी पुस्ताको आन्दोलन पनि भ्रष्टाचारलाई कारवाही गर्ने हो, मेरो पनि एजेन्डा त्यही हो।
कारवाही गर्ने हो, हो
अब भ्रष्टाचारलाई छोड्न मिल्दैन।
हो। तर एउटा प्रश्न नि त, त्यसो भन्दै गर्दा तपाईँले गरेकै प्रश्नको थिममा प्रश्न गर्दा त भ्रष्टाचारले कारवाही गर्नको लागि सरकारमा जानु पर्थ्यो होला। तपाईँले सञ्चार मन्त्री अफर गर्दा पनि खानु भएन। तपाईँ पनि त यो आफ्नो मुद्दा डेलिभरी गर्ने सन्दर्भमा त तपाईँ पनि पुग्नु चाहनु भएन नि त।
होइन, म त संसार जगतबाटै यसको लागि काम गरिरहेको छु, यो क्षेत्रबाटै
हो, यत्तिकै भइदिनु पऱ्यो क्या। सबैले के गर्नु पऱ्यो भने हो आफ्नो आफ्नो ठाउँमा आफ्नो भूमिका के हो त्यो इमान्दार रूपमा निभाइदिएको हो भने राष्ट्रपतिले राष्ट्रपतिको रूपमा, प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा, मन्त्रीले मन्त्रीको रूपमा, सांसदले सांसदको रूपमा।
पद त्याग गर्न सक्नु पर्यो क्या।